कति भिड छ भनेको भिड नरहेछ होइन।
भिड परेर मान्छे आइनछन्।
अगरबत्ती बाल्दै हुनुहुन्छ मम्मीले चाहिँ। हेलो भन्नु। यहाँनिर चाहिँ पैसा गन्दै हुनुहुन्छ सबैजना मिलेर। कतिजना हुन्छ? 3 जना, 4, 5, 6 जना। ओ परिवारको चारो हेर्नु सक्नुहुन्छ साथीहरू, फाल्दै हुनुहुन्छ यहाँ चाहिँ। आउँछ अब, आइरहेछन् आइरहेछन्। ओ कति धेरै आएको, अब खाना आउँछ नि त। हेलो साथीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम ठिकठाक छु। अनि आज चाहिँ हामी लास्टको सोमबार भएको कारणले सिद्ध बाबा मन्दिर आएको। हेर्न सक्नुहुन्छ यस्तो पानी परेर बेजोग छ। मम्मी र मैले चाहिँ रेनकोट लगाएर हिँडिरहेको छौँ, रेनकोट लगाएर हिँडिरहेको छौँ। अनि मेरो च्यानल मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू। ल अहिले हामी चाहिँ पूजा सुजा गर्छौँ अनि हजुरहरूलाई देखाउँछौँ। यता चाहिँ यस्तो छ साथीहरू पछाडिको। ओ कत्रो ठुलो खोला है। यो सिद्ध बाबा मन्दिरको पुल हो, माथि चाहिँ सिद्ध बाबा मन्दिर। ल भन्नु मम्मी, अब कस्तो लागिरह?
राम्रो लाग्यो, ठिकठाक।
हामी त कति भिड छ भनेको भिड नरहेछ होइन, एकदम
भिड नरहेछ, लाइनमा बस्नु परेन,
त्यही खुसी भयो होइन।
त्यही खुसी लाग्यो। पानी परेर मान्छे आइनछन्, अलिअलि छन्,
अलिअलि छन्, धेरै छैन। अनि एकदमै धेरै बिहानदेखि पानी परेको कारणले यहाँ हेर्नु बाटोहरू पनि कति चिप्लो छ, यस्तो छ।
पानी परेको छ,
माथि अलिअलि मान्छे छन्, धेरै त छैनन्।
मान्छे छन्, प्लास्टिक ओढिरहेछन्।
हाम्रो रेनकोट, हामी अहिले नै रेनकोटमै छौँ। पानी परेर त्यताको हो my God, अगाडिको भित्ता त पुरा पहिरोले लगेछ, त डर लाग्दो छ, डर लाग्दो। चाहिँ फोटो सेसनहरू चलिरह माथि हेर्न सक्नुहुन्छ। पूजा सुजा गरेर आइसक्यो हामी। गाडी नै आउने रहेछ।
सक्दैन।
हाम्रो चप्पलहरू यहाँ राख्छौँ अब, चप्पल चप्पल। साथीहरू यहाँनिर चाहिँ माथि परेवा बसेको छ, यहाँ छ परेवा। ल हाल्न, मम्मीले चाहिँ परेवालाई चामल हालिदिँदै हुनुहुन्छ।
दिनु पर्यो ल।
ओ परिवारको चारो हेर्नु सक्नुहुन्छ साथीहरू, फाल्दै हुनुहुन्छ यहाँ चाहिँ। आउँछ अब, आइरहेछन् आइरहेछन्। ओ कति धेरै आएको, अब खाना आउँछ नि त।
ल
मम्मीले नि चामल हाल्दै बोलाउँदै।
बाँदरको छ ल।
पानी चाहिँ सिमसिमे भएको छ। बाँदरलाई हान्दै हुनुहुन्छ उहाँले चाहिँ। भाग्यो भाग्यो बाँदरै यहाँ छ साथीहरू, बाँदर परेवा सब। बाँदरले यो नै खान आउँछ र यो सब खाइदिन्छ? ए यो परेवाको चारो खाइदिन्छ भनेर दाइले चाहिँ गुलेलीले हान्दै हुनुहुन्छ। डराउन दिएको त्यही पनि टेरेकै छैन, त्यहीँ छ। के साह्रो बाँदर हो, यो खाइदिने रहेछ। साथीहरू सिद्ध बाबा आइपुगेको छौँ हामी। अब चाहिँ हामी पूजा सुजा गर्छौँ अनि रेनकोट निकाल्थ्यो। अहिले पनि सिमसिमे पानी परिरहेको छ। अब रेनकोट झिकेर चाहिँ फोटो पूजा सुजा गर्छौँ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले, घन्टीको साउन्ड सुन्दै हुनुहुन्छ होला हजुरहरूले। यहाँ चाहिँ पानी भर्ने ठाउँ हो। अनि हेर्नु न साथीहरू कस्तो राम्रो के यो चाहिँ चिडियाहरू बस्ने घर बनाइदिए रहेछ। अनि यहाँ यस्तो छ, तल चाहिँ खोला छ यहाँनिर। अनि यहाँबाट यस्तो भ्यू छ, कति राम्रो भ्यू, वाउ दामी। अनि मेरो लुक चाहिँ यो हो साथीहरू, आजको लुक के कस्तो छ तपाईँहरूले भन्न सक्नुहुन्छ। पुरै पुरै मेरो त यहाँ भिजिसक्यो, सिमसिमे पानी परिरहेको छ, त्यही भएर चाहिँ रुजिरहेको छ हल्का हल्का। मेरो कपाल त पुरै रुजिसक्यो। त्यही हो साथीहरू, अब चाहिँ हामी पूजा सुजा गर्छौँ अनि जान्छौँ। अहिले चाहिँ पानी भरिराख्नु भएको छ मम्मीले, अनि पानी भरिसकेपछि पूजा सुजा गर्छौँ। ल साथीहरू बाई, अहिले पछि भेटौँला।
चाहिँ धुपबत्ती बाल्दै हुनुहुन्छ। चाहिँ यहाँ बेलपत्र, हामीले चाहिँ यहाँ बेलपत्र चढाइसकेको छौँ मम्मी र मैले। यसमा चाहिँ भित्र पनि भइसकेको छ हाम्रो पूजा सुजा। यहाँ चाहिँ अगरबत्ती हामीले बाल्न लागेको छौँ साथीहरू। अगरबत्ती बाल्दै यहाँ मम्मीले चाहिँ बालिसक्नु भएको छ। यसरी पूजा सुजा गरेर यहाँ अगरबत्ती धुपबत्ती बालिसकेको छ मम्मीले चाहिँ। यहाँनिर चाहिँ पैसा गन्दै हुनुहुन्छ सबैजना मिलेर। कतिजना हुनुहुन्छ? 3जना, 4, 5, 6जना, 6जना मिलेर यहाँ चाहिँ पैसा गन्दै हुनुहुन्छ। ल न। यहाँ अगरबत्ती बाल्दै हुनुहुन्छ मम्मीले चाहिँ। हेलो भन्नु, कस्तो लागिरह?
पूजा गरिरहेछौँ।
आज मम्मीको आउटफिट अफ the day राम्रो देख्नु भएको छ एकदम। यता फुल लुक देखाइदिनु न तपाईँको। मम्मीको लुङ्गी र टी सर्ट यस्तो राम्रो देख्नु भएको छ। वाउ। यहाँ अब दानपत्रमा मैले नि यहाँ अगरबत्ती बाल्न पर्यो साथीहरू। हाम्रो चाहिँ दर्शन गरेर भ्याइसकेको छ। कस्तो लागिरहेछ मम्मी?
राम्रो लाग्यो।
अहिले चाहिँ घाम पनि आएको छ,
घाम आइसक्यो, पानी परेन, घाम लाग्यो।
एकदम उज्यालो भयो।
अब घर फर्किने बेला भयो।
हाम्रो रेनकोट पनि हातमा उचालेर लगिरहेछौँ हामी चाहिँ। अब चाहिँ घरतिर फर्किन लागेको साथीहरू। हाम्रो चाहिँ मजाले दर्शन भयो। त्यही हो साथीहरू, आजको एकदम रमाइलो भयो। तपाईँहरूले कसरी कुन मन्दिर जानुभयो? हामी चाहिँ सिद्ध बाबा आएको। अनि बाटो चाहिँ यस्तो छ, यति गाह्रो बाटो चिप्लो छ अहिले पनि। घाम चाहिँ आउने जाने भइरहेको छ, अहिले चाहिँ घाम आएको छ। अनि सिमसिमे पानी पनि परिरहेको छ त्यही माथि। त्यही हो साथीहरू, यस्तो राम्रो राम्रो छ है यहाँ चाहिँ। ल साथीहरू, आज चाहिँ एकदम रमाइलो भयो। अब घर जान्छौँ हामी। बाई।